नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल पुस महिनाको 29 गते शुक्रबार, इस्वीसम्म 2023 जनवरी 13 तारिक। यसैगरी आज राष्ट्रिय भाका दिवस पनि परेको छ। दर्शकबिन, क्रिकेट प्रेमीसँगै सम्पूर्ण नेपालीहरूमा एउटा खुसीको खबर। लामो समयदेखि अन्यलमा परेको सन्दीप लामिछानेको मुद्दा अन्तत निष्कर्षमा पुगेको छ। सन्दीप लामिछाने आज 20,000 धरौटी तिरेर छुट्ने भएका छन्। तर सन्दीप लामिछाने छुटे पनि अनेकौं नियममा बाँधिनु पर्नेछ। सन्दीप लामिछाने विदेश जान नपाउने भएका छन्। काठमाडौँ उपत्यका छोड्न पनि अनुमति चाहिने भएको छ। मुद्दाबारे सञ्चार माध्यम वा सामाजिक सञ्जालमा अभिव्यक्ति दिन सन्दीपले पाउने छैनन्। सँगै सन्दीपले किशोरीलाई भेटेको थाहा पाए पुनः थुनामा रहने पनि अदालतले चेतावनी दिएको छ। यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। मुख्यमन्त्रीको शपथ खुवाउन मधेसमा लाखौं खर्चेर पण्डाल निर्माण गरियो। सत्ता गठबन्धनकै सांसदको मत बदर हुँदा सुदूरपश्चिममा सभामुख निर्वाचित हुन सकेका छैनन्। देउवाले माओवादीको साथ खोज्दै स्वास्थ्य सम्बन्धी जानकारी, नेपाल आउने हवाई यात्रुको साथमा कोरोना खोपको प्रमाणपत्र अनिवार्य हुनुपर्ने लगायत देश तथा विदेशमा घटेका घटना सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन, समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। सन्दीप लामिछाने आज 20,000 धरौटी तिरेर छोड्दै। सन्दीप लामिछाने विदेश जान नपाउने, काठमाडौँ उपत्यका छाड्न अनुमति चाहिने मुद्दाबारे सञ्चार माध्यम वा सामाजिक सञ्जालमा अभिव्यक्ति दिन सन्दीपलाई रोक लगाइयो। टिकटक लाइभमा जुवा खेलाउने 4 जना पक्राउ। अन्यन्त्र बसोबासको व्यवस्था भए बस्ती छाड्न तयार छौँ, सुकुम्बासी बस्तीको निर्णय। मुख्यमन्त्रीको शपथ खुवाउन मधेसमा लाखौं खर्च गरेर पण्डाल निर्माण। सत्ता गठबन्धनकै सांसदको मत बदर हुँदा सुदूरपश्चिममा निर्वाचित हुन सकेनन् सभामुख। कर्णालीका मुख्यमन्त्री शर्माको पहिलो निर्णय कार्यविधि बनाएर वर्षेनी 10,000लाई रोजगारी दिने। थारू समुदायको उत्थान र विकासमा विवेक पुर्याउने गृहमन्त्री लामिछानेको बाचा। पृथ्वी जयन्तीमा बिदा दिएर सरकारले नयाँ संस्कार सुरु गरेको राजेन्द्र लिङ्गदेनको तर्क। एमालेको नवौं महाधिवेशनको निर्णयमा प्रतिबद्ध छौँ, छिटो आउनुहोस् घनश्यामलाई नेकपा यसको पत्र। जसपा र एकीकृत समाजवादी बीच वार्ता भए एकता नभए मोर्चा। सभामुख निर्वाचन देउवाले खोजे माओवादीको साथ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनमा माओवादीले काङ्ग्रेसलाई सहयोग गर्ने कोइरालाको आशा। विश्वासको मतबारे पार्टीभित्र विवाद छैन, हामी प्रमुख प्रतिपक्ष हौँ, रामचन्द्र पौडेलको दावी। नेपाल आउने हवाई यात्रुको साथमा कोरोना खोप प्रमाणपत्र अनिवार्य हुनुपर्ने। गाविससँग थप 15 लाख मात्रा खोप माग गर्दै पुनः पत्र। र क्यान नेतृत्वको अनावश्यक हटले गम्भीर सङ्कटमा नेपाली क्रिकेट। अब सुन्नुहोस् पुरा समाचार। क्रिकेटर सन्दीप लामिछाने आज छुट्ने भएका छन्। हिजो उच्च अदालत पाटनले लामिछानेलाई थुनामुक्त गर्न आदेश दिएसँगै उनी आज शुक्रबार छुट्ने भएका छन्। उच्च अदालत पाटनले राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई विदेश जानबाट रोक लगाएको छ। हिजो बिहिबार अदालतका न्यायाधीशद्वय ध्रुवराज नन्द र रमेश ढकालको इजलासले उनलाई 20 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। 17 वर्षीय नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका उनलाई इजलासले विदेश जानबाट पनि रोक लगाएको छ। यस्तै उनलाई काठमाडौँ उपत्यका पनि नछाड्न भनिएको छ। छाड्नै पर्ने अवस्था भएमा जिल्ला प्रशासन कार्यालयसँग अनुमति माग्नुपर्ने अदालतका रजिस्ट्रार ठगिन्द्र कटेलले जानकारी दिएका छन्। इजलासले लामिछाने भाग्न सक्ने अवस्था नभएको, पीडितलाई हानि पुर्याउन सक्ने अवस्था नभएको लगायतका कारणले धरौटीमा छाड्न आदेश दिएको कटेलले जानकारी दिएका छन्। धरौटीमै छाड्न आदेश दिए पनि लामिछाने फेरि पनि थुनामा जान सक्ने अवस्था भने रहेको छ। उनले अदालतको आदेशको उल्लङ्घन गरेको अवस्थामा पुनः थुनामा नै पठाइने रजिस्ट्रार कटेलले जानकारी दिएका छन्। पीडितसँग सम्पर्क गर्न पनि उनले पाउने छैनन्। गरेको पाइएमा वा अरू आदेश उल्लङ्घन गरेको पाइएमा पुनः थुनामा जानेछन् उनले भने। अदालतले सन्दीप लामिछानेलाई हिजै धरौटीमा छाड्न आदेश दिए पनि उनी आज मात्र छुट्न लागेका हुन्। अहिलेसम्म सन्दीप नाबालिगमाथि बलात्कारको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका छन्। काठमाडौँ जिल्ला अदालतले पूर्वपक्ष थुनामा पठाउन दिएको आदेश विरुद्ध सन्दीप उच्च अदालत पुगेका थिए। गत कार्तिक 18 गते काठमाडौँ जिल्ला अदालतमा दुवै पक्षको बहसपछि सन्दीपलाई थुनामा पठाउन आदेश दिएको थियो। यसअघि बलात्कार आरोपित क्रिकेटर लामिछानेबाट पीडित किशोरीको जन्म सम्बन्धी प्रमाण झिकाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिएको थियो। लामिछानेमाथि नाबालिग 18 वर्ष मुनिलाई बलात्कार गरेको आरोप रहेको छ, तर सन्दीपको पक्षले किशोरी 18 वर्ष मुनिको नभएको भन्दै आएका छन्। उमेर सम्बन्धी विवाद भएपछि इजलासले उनको जन्म सम्बन्धी अभिलेख अस्पतालबाट झिकाउन आदेश दिएको थियो। असोज 20 गते प्रहरीले त्रिभुवन विमानस्थलबाट लामिछानेलाई नियन्त्रणमा लिएको थियो। भिडियो सेयरिङ एप टिकटकमा लाइभमा आएर जुवा खेलाउने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङ राप्ती गाउँपालिका 3 घर भई ललितपुर महानगरपालिका 17 ग्वारको बस्ने 21 वर्षीय ऋषि प्रकाश योगी, भक्तपुर सूर्य विनायक नगरपालिका 10 का 27 वर्षीय कपिल गिरी, मध्यपुर थिमी नगरपालिका 6 घर भई मध्यपुर 1 बस्ने 21 वर्षीय प्रेम कठाइत र कैलाली गौरीगंगा नगरपालिका 6 घर भई मध्यपुर थिमी बस्ने 20 वर्षीय दिल्लीराज अवस्थी रहेका छन्। उनीहरूले काठमाडौँ उपत्यका भित्र आफ्नो ई सेवा लगायतका डिजिटल वालेटमा विभिन्न व्यक्तिहरूलाई पैसा जम्मा गर्न लगाई जुवा खेलाउने गरेको भन्ने सूचनाको आधारमा पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जानकारी दिएको छ। उनीहरूलाई गएको मंगलबार काठमाडौँ उपत्यकाका ग्वारको सूर्य विनायक लोकन्थली लगायतका ठाउँबाट पक्राउ गरिएको कार्यालयका प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिएका छन्। पक्राउ परेकाहरूलाई मुलुकी अपराध संहिता 2074 को दफा 125 को उपदफा 1 बमोजिमको कसुरमा आवश्यक अनुसन्धान एवं कारबाहीका लागि जिल्ला प्रहरी परिसर ललितपुर प्रहरी वृत्त जगातिर ठिमी पठाइएको प्रहरीले जानकारी दिएको छ। थापाथली स्थित बागमती नदी किनारका सुकुम्बासीहरू अन्यन्त्र बसोबासको व्यवस्था भए अहिलेको स्थान छाड्न तयार भएको बताएका छन्। विगत 2 दशकभन्दा बढी समयदेखि नदी किनारमा सुकुम्बासीका रूपमा बस्दै आएका सुमन चौधरीले सरकारले अन्यन्त्र बसोबासको विकल्प दिए आफूहरू बागमती नदी किनार छाड्न तयार भएको बताएका छन्। अर्को व्यवस्था हुँदो त यहाँ सुकुम्बासी भई बस्न कसलाई पो रहर हुन्थ्यो होला र उनले भने सरकारले अन्यन्त्र व्यवस्था गरिदिए हामीलाई यो स्थान छाड्न सजिलो हुन्थ्यो। उनीसँगै सुकुम्बासी बस्तीमा लामो समयदेखि बस्दै आएका गोपाल पौडेल पनि चौधरीसँग सहमत भएका छन्। म मात्रै होइन, अधिकांश मानिसहरू यहाँबाट सर्न तयार छौँ, तर व्यवस्था बिना कहाँ र कसरी सर्ने उनले प्रश्न गरेका छन्। एकीकृत बागमती सभ्यता विकास समितिका प्रवक्ता वीरेन्द्र थपलियाले थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्ती स्थानान्तरणका लागि आफूहरूले अध्ययन गरिरहेको बताएका छन्। केही समय अघिसम्म उहाँहरू सुकुम्बासी अहिलेकै स्थान छाड्न तयार हुनुहुन्थ्यो, तर अहिले अर्को ठाउँमा व्यवस्था भई जान तयार हुनुभएको हामीले थाहा पाएका छौँ उनले भने। उनले यसका लागि छलफल समेत चलिरहेको बताएका छन्। छलफल अगाडि बढिसकेको छ, तर सम्बन्धित मन्त्रालयमा मन्त्री नियुक्त नभइसकेकाले निष्कर्ष निकाल्न नसकेको उनले तर्क दिएका छन्। मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवको शपथ ग्रहणका लागि मधेस भवनमा भव्य पण्डाल निर्माण गरिएको छ। मधेस भवनमा रहेको मुख्यमन्त्री निवास अगाडि शपथ ग्रहण समारोहका लागि पण्डाल निर्माण गरिएको छ। पण्डालभित्र रातो कार्पेट ओछ्याइएको छ। लाखौं रकम खर्च गरेर आकर्षक पण्डाल बनाइएको छ। प्रदेश प्रमुखको कार्यालयले आज शुक्रबार दिउँसो 1 बजे शपथ ग्रहणको समय तोकेको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रले मुख्यमन्त्री यादवलाई पद तथा गोपनीयताको शपथ खुवाउने तालिका रहेको छ। सत्ता साझेदार दलहरूबीच अहिले मन्त्रालय बाँडफाँडमा सहमति हुन सकेको छैन। स्रोतका अनुसार आज शुक्रबार सबै दलबाट एक एकजनाले मन्त्रीको शपथ लिने सम्भावना रहेको छ। सुदूरपश्चिममा सत्ता गठबन्धनका सांसदबाटै मत बदर हुँदा सभामुख निर्वाचन आजका लागि सरेको छ। हिजो भएको निर्वाचनमा सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका भीम भण्डारीले पहिलो चरणमा 27 मत प्राप्त गरे, तर दोस्रो चरणमा भने उनले 26 मत मात्रै ल्याए, जबकि निर्वाचित हुनका लागि 27 मत आवश्यक हुन्छ। दोस्रो चरणको निर्वाचनमा सत्ता गठबन्धनकै एकजना सांसदको मत बदर भएपछि सभामुखको निर्वाचन पुनः आज हुने भएको छ। उता नेपाली काङ्ग्रेस, नेकपा एस र स्वतन्त्रबाट उम्मेद्वार बनेका मानबहादुर रावलले 23 मत प्राप्त गरेका छन्। उनले दुवै चरणमा 23 मत नै ल्याएका हुन्। यस प्रदेशमा जम्मा 53 जना सांसद रहेका छन्। जसपा सत्तारूढ गठबन्धन दलहरू एमाले, माओवादी, राप्रपा, नागरिक उन्मुक्ति सहित 29 जना रहेका छन्। हिजोको निर्वाचनमा एमालेका सांसद चक्र मल्ल बैठकबाट बाहिर निस्किएका थिए, तर पछि जनाउ घन्टी बजेपछि उनलाई प्रवेश गर्न दिएको थिएन। यस्तै नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरी पनि उपस्थित नै भएनन्। उता काङ्ग्रेस, नेकपा एस स्वतन्त्र गरेर 23 जना रहेका छन्। ज्येष्ठ सदस्य भएकाले काङ्ग्रेसका शिवराज भट्टले भने मत हाल्न पाएका छैनन्।
कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री राजकुमार शर्माले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार आफ्नो पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै मुख्यमन्त्री शर्माले प्रतिवर्ष 10,000लाई रोजगारी दिने कार्यविधि गराउने पहिलो निर्णय गरेका छन्। यसले गरिबी र विकटता रहेको कर्णालीका दुईवटा उत्तरदायित्व पूरा हुने पदभार ग्रहणपछि उनले सञ्चारकर्मीहरूलाई बताए। यी दुईवटा उत्तरदायित्व पूरा गर्न गरिबी पहिलो बाधा देखेको उनको भनाइरहेको छ। समृद्ध कर्णालीको अभियान अन्तर्गत प्रतिवर्ष कम्तीमा 10,000 बेरोजगारीलाई रोजगारी प्रदान गर्न कार्यविधि, नीति र बजेट तर्जुमा गरेर अगाडि बढ्ने उनले तर्क दिएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले थारू समुदायको उत्थानका लागि आफू लागि पर्ने बताएका छन्। पूर्वी चितवनको खैरनीमा हिजोबाट सुरु भएको 8औं खिचरा महोत्सवको उद्घाटन गर्दै कार्यक्रमपछि उनले थारू समुदायको समस्या समाधानमा सरकार र आफ्नो मन्त्रालय लागि पर्ने बताएका छन्। उनले भने, थारू समुदायको उत्थान, विकास र मुद्दामा ध्यान र विवेक पुर्याउने छु। थारू संस्कृति जगेर्ना हाम्रो जिम्मेवारी भएको भन्दै यो समुदायको संस्कृति जगेर्ना गर्नका लागि यस्ता मेला महोत्सव आवश्यक पर्ने उनको भनाइरहेको छ। उनले भने, थारू समुदायबाट अन्य समुदायले सत्कार र सम्मानको विषयमा सिक्नुपर्छ। जनताले दिएको जिम्मेवारी पूरा गर्नका लागि समय व्यवस्थापन गर्दै थारू समुदायको उत्थानमा लाग्ने पनि उनले बाचा गरेका छन्। कार्यक्रममा बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले थारू संस्कृतिको माघी पर्व अहिले सार्वजनिक शिक्षालयका रूपमा अघि बढेको पनि उनको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी दिनमा पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई सरकारले उत्सवका रूपमा मनाउने बताएका छन्। 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा नेपाल प्राङ्गिक परिषदले हिजो बिहिबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा लिङ्गदेनले पृथ्वी जयन्तीमा बिदा दिएर सरकारले नयाँ संस्कार सुरु गरेको भन्दै आगामी दिनमा सरकारले नै उत्सवका रूपमा मनाउने बताएका छन्। पृथ्वीनारायण शाहको उपदेश पढे मात्र पनि मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउन सकिने उनले बताए। उनले योजनाबद्ध ढंगले नेपालको एकता र सद्भाव खण्डित गर्ने प्रयास स्वरूप नै पृथ्वी जयन्तीका विषयमा अनेक नकारात्मक बहस भइरहेको जिकिर पनि गरेका छन्। उनले पृथ्वीनारायण शाहले एकीकरण गरेकै कारण विभिन्न समुदायले गौरव गर्ने ठाउँ बनेको समेत उल्लेख गरेका छन्। नेकपा यसका वाम एकता वार्ता समिति संयोजक बेदुराम भूषालले घनश्याम भूषाललाई पार्टीमा स्वागतका लागि पठाएको पत्रमा नेपालको कम्युनिस्ट आन्दोलन फेरि एकीकृत हुँदा नेकपा यसमा कायम रहेको सैद्धान्तिक बिन्दुमा फर्किनुपर्ने भूषालको विश्लेषण मेल खाएको उल्लेख गरेका छन्। नेपाली कम्युनिस्ट आन्दोलनको पुनर्गठन, रूपान्तरण र एकीकरणका लागि प्रस्ताव भनी भूषालले लिखित रूपमा प्रस्तुत गरेका प्रस्तावहरू अध्ययनसहित केन्द्रीय सचिवालय बैठकमा छलफल गरेको पत्रमा लेखिएको छ। तपाईँले प्रस्तुत गर्नुभएका प्रस्तावहरू पार्टीले अहिले अँगालेको नीति, विचार, सिद्धान्त र दृष्टिकोणसँग मिलेका छन् र सकारात्मक रहेका छन्। संयोजक बेदुरामले लेखेका छन्, इतिहासमा भएका सबै उपलब्धि र कमजोरीहरू साझा विरासत भएको भन्दै नेकपा यसको पत्रमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकताको समाजवादी क्रान्तिका लागि तयार गरेको आधार संसदको विघटन र नेकपाको विभाजनले भत्काएको उल्लेख गरिएको छ। नेकपा एकीकृत समाजवादी र जनता समाजवादी जसपा बीच पार्टी एकताको तहसम्म पुग्ने गरी छलफल सुरु भएको छ। हिजो दिउँसो सिंहदरबारमा दुई दलका वार्ता टोलीबीच छलफल भएको छ। सकेसम्म पार्टी एकता नै गर्ने, नभई समाजवादी मोर्चासम्म बनाउने तयारी स्वरूप छलफल थालिएको वार्ता टोलीमा रहेका नेकपा यसका एक पदाधिकारीले जानकारी दिएका थिए। दुई दलका अध्यक्ष तहमा छलफल भइसकेको छ, त्यसैले वार्ता समिति गठन भएको हो। पार्टी एकता त लामो प्रक्रिया भयो, एकता नभए पनि मोर्चा बन्छ नै, ती पदाधिकारीले भने। हामीले भन्दै आएको समाजवादी मोर्चा बनाउने बारे छलफल अगाडि बढ्नेछ। वार्ता समितिमा जसपाका तर्फबाट उपाध्यक्ष राजेन्द्र श्रेष्ठको नेतृत्वमा नेताहरू रकम चेम्जोङ र गोविन्द चौधरी रहेका छन्। एकीकृत समाजवादीका तर्फबाट महासचिव बेदुराम भूषालको नेतृत्वमा उपमहासचिवहरू डाक्टर विजय पौडेल, गंगालाल तुलाधर र प्रकाश ज्वाला रहेका छन्। नेताहरूले कम्युनिस्ट घटकहरू मिलाएर समाजवादी मोर्चा बनाउनु पर्ने बताउँदै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सभामुख र उपसभामुखको निर्वाचनमै माओवादीको साथ माग्ने रणनीति लिएको छ। सभापति शेरबहादुर देउवाले हिजो बिहिबार पार्टीका पदाधिकारीहरूसँग छलफल गरेर सभामुख र उपसभामुखको निर्वाचनका विषयमा अन्य दलसँग छलफल गर्ने अधिकार लिएका छन्। सभापति देउवाले पार्टीमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहित नेताहरूले फरक मत राख्दा राख्दै विश्वासको मत दिने निर्णय गराएका थिए। सत्ता लोभमा परेर प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको आलोचना खेपिरहेका देउवाले सभामुख र उपसभामुखको निर्वाचनमै माओवादी केन्द्रको साथ खोजेका छन्। हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दियौं, त्यो प्रक्रियामा सभापतिजीले नै प्रमुख रूपमा प्रधानमन्त्रीसँग सहमति र संवाद गर्नु भएको छ। देउवा निकट एक नेताले भने अब सभामुख र उपसभामुखको निर्वाचन कसरी अघि बढ्ने, सहकार्य गरौं भनेर कुरा राख्ने आधार बनेको छ। पदाधिकारीले बैठकमा सभापतिज्यूलाई त्यही अख्तियारी दिएको छ। सभापति देउवाले माओवादी केन्द्रले सभामुखमा असहयोग गरे पनि राष्ट्रपति निर्वाचनका लागि सहकार्यको वातावरण बनाउन चाहेको देखिएको छ। बैठकपछि सहमहामन्त्री बद्री पाण्डेले सभामुख र उपसभामुख निर्वाचनमा दलहरूबीच छलफल गर्ने बारे पदाधिकारीहरूबीच अनौपचारिक छलफल भएको बताए। सभामुख र उपसभामुखको निर्वाचनमा हामी एक्लैले जित्ने अवस्था छैन, त्यसैले ती पदमा हामीले जित्ने अवस्था बनाउन अन्य दलसँग सहकार्य गर्नु आवश्यक हुन्छ। हामी सत्ता पक्ष र विपक्षमा रहेका दलहरूसँग पनि छलफल गरेर मात्रै निर्णयमा पुग्नेछौँ, पाण्डेले भने। नेताहरूका अनुसार काङ्ग्रेसले सभामुख र उपसभामुख निर्वाचनमा विपक्षमा रहेका नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीसँग छलफल गर्दैछ भने सत्तापक्षमा रहेका नेकपा एमाले बाहेक सबै दलसँग छलफल गर्ने रणनीति बनाएको छ। छलफल त सबैसँग हुन सक्छ, तर चुनावी परिणामलाई नै प्रभाव पार्ने गरी नतिजा निकाल्न माओवादी केन्द्रको निर्णय नै अन्तिम हुने अवस्था भएको छ। अर्का एक नेताले भने हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएका छौँ, त्यसैले हाम्रो जोड माओवादीको साथ लिनेमै रहेको छ। उनले भने प्रतिनिधि सभाको सभामुखको निर्वाचन माघ 5 गते हुँदैछ भने उपसभामुखको निर्वाचन माघ 7 गते हुने तय भएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपतिको निर्वाचनमा माओवादीले काङ्ग्रेसलाई सहयोग गर्न सक्ने बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता कोइरालाले राजनीति सम्भावनाको खेल भएकाले प्रधानमन्त्री प्रचण्डलाई नेपाली काङ्ग्रेसले विश्वासको मत दिनुको कारण केही समयपछि स्पष्ट हुने बताएका छन्। उनले काङ्ग्रेसले प्रधानमन्त्रीमा प्रचण्डलाई विश्वासको मत दिएका कारणहरूपछि क्लियर हुँदै जाने बताउँदै उनले काङ्ग्रेसले राष्ट्रपति र उपराष्ट्रपति पदमा उम्मेदवारी दिने जानकारी गराएका छन्। राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचनमा प्रदेशसभाका सांसदले पनि मतदान गर्ने हुँदा त्यसमा काङ्ग्रेसको चासो रहेको पनि उनको भनाइरहेको छ। प्रचण्डजीलाई विश्वासको मत दिएको भए पनि हामीले प्रतिपक्षमै बस्ने निर्णय गरेका छौँ। उनले भने हामी सरकारमा जाँदैनौँ। अब काङ्ग्रेसले आफू प्रतिपक्षमा बसेर गुण र दोषका आधारमा सरकारको समर्थन वा आलोचना गर्ने पनि उनको तर्क रहेको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएर पार्टीभित्र कुनै विवाद नरहेको दावी गरेका छन्। सरकारलाई विश्वासको मत दिएपछि काङ्ग्रेसले प्रमुख प्रतिपक्षको हैसियत गुमाएको भन्दै चर्को आलोचना भइरहेको बेलामा नेता पौडेलले यस्तो दावी गरेका छन्। उनले भने हामी पार्टीबाट निर्णय गरेर नै सरकारलाई विश्वासको मत दिएका हौँ। विश्वासको मत दिँदैमा आफ्नो प्रतिपक्ष दलको हैसियत नगुम्ने उनले तर्क दिएका छन्। तर सरकारलाई विश्वासको मत दिने सभापति शेरबहादुर देउवाको निर्णयप्रति संस्थापन इतर पक्षले असन्तुष्टि पोख्दै आइरहेका छन्। पार्टीभित्र विवाद चर्किएपछि हिजो देउवाले पदाधिकारी बैठक बोलाएका थिए। त्यसो त पार्टीभित्र विवाद बढ्दै गए पनि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको सम्बन्धमा दरार ल्याउन काङ्ग्रेसले विश्वासको मत दिएको कतिपयले टिप्पणी गरेका छन्। सरकारलाई विश्वासको मत दिए पनि नेता पौडेलले भनेका थिए, ओलीबाट हाइज्याक भएको गठबन्धन करेक्सन गर्ने उद्देश्यले काङ्ग्रेसले विश्वासको मत दिएको हो। पौडेलको अभिव्यक्तिसँगै सभामुख निर्वाचनको लागि अन्य दलसँग गर्ने काङ्ग्रेसले गरेको निर्णयलाई कतिपयले अर्थपूर्ण रूपमा हेरेका छन्। हवाई मार्गबाट नेपाल आउने सबै यात्रुले क्यूआर कोड सहितको कोभिड-19 खोपको प्रमाणपत्र बोक्नुपर्ने भएको छ। यस्तो प्रमाणपत्र नहुने यात्रुले 72 घण्टा भित्रको RT-PCR negative परीक्षण रिपोर्ट पेश गर्नुपर्ने प्रावधान रहेको छ। नेपालबाट अन्तर्राष्ट्रिय उडान गर्ने दुई वायु सेवा कम्पनी नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले सूचना निकाल्दै यसबारे यात्रुलाई सूचित गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले अनिवार्य गरेको यो प्रावधान बिना नै विमानस्थल आउने र अल्पत्र पर्ने अवस्था आएसँगै वायु सेवा कम्पनीहरूले नेपाल सरकारले तोकेको यो प्रावधानलाई लापरवाही नगरी पालना गर्न समेत अनुरोध गरेका छन्। पछिल्लो समय चीनले आफ्ना नागरिकलाई भ्रमण खुल्ला गरेको छ। त्यससँगै विभिन्न मुलुकले यात्रुको आवतजावतमा कडाई गरेका छन्। सरकारले छिमेकी देशमा कोरोना भाइरस संक्रमण फैलिरहेको अवस्थामा अतिरिक्त मात्रा बुस्टर डोजका लागि थप खोपको माग गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप 15 लाख मात्रा बुस्टर डोज माग गर्दै हिजो पुनः भ्याक्सिन र खोपका लागि ग्लोबल एलायन्स गावीलाई औपचारिक रूपमा पत्र पठाएको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याणकारी महाशाखाको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख सागर दाहालले हिजो 15 लाख मात्रा खोपका लागि गावीलाई पत्र पठाइएको जानकारी दिएका छन्। यसअघि पुस 14 गते पनि शाखाले बुस्टर डोजका लागि 15 लाख मात्रा खोप माग गरी पत्र पठाएको थियो। उक्त पत्र अनुसार गाभीले आगामी माघ 19 गते 15 लाख मात्रा खोप उपलब्ध गराउने जानकारी गराइसकेको छ। नेपाल क्रिकेट संघ क्यान नेतृत्वको अनावश्यक हटका कारण यतिबेला नेपाली क्रिकेट सङ्कटबाट गुज्रिरहेको छ। क्यान आफैले आयोजना गरेको नेपाल T20 लिगमा फिक्सिङ भएको गम्भीर आरोप लागेको छ। आरोप मात्र होइन, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एक उच्च अधिकारीले बुधबार फिक्सिङ भएको प्रमाण नै फेला परेको बताएका छन्। क्यान आफैले आयोजना गरेको प्रतियोगितामा फिक्सिङ जस्तो संवेदनशील विषयमा गम्भीर नदेखिनु आफैमा दुखद पक्ष हो। फिक्सिङसँगै खेलाडीले सम्झौता अनुसार पारिश्रमिक नपाएको, विदेशी खेलाडीको श्रम स्वीकृति नलिएको, 11 खेलाडीले मात्र खेलेको जस्ता समाचारले क्यानको व्यवस्थापकीय क्षमतामा गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। तथापि क्यानले यस प्रतियोगिताका लागि भारतीय कम्पनी 73 स्पोर्टलाई रणनीतिक तथा व्यावसायिक साझेदार बनाएको थियो। विवादित कम्पनीसँग सहकार्य गर्नुले क्यानको निर्णय क्षमतामा पनि प्रश्न उठाएको छ र क्यान नेतृत्वको नियतमाथि पनि गम्भीर प्रश्न खडा भएको छ। यस एक महिनाका बीच क्रिकेटमा जे जस्ता गतिविधि भए त्यसले नेपाली क्रिकेट भविष्यलाई नै अन्धकार बनाइदिने हो कि भन्ने आशंका उब्जिएको छ। नेपालले अर्को महिना आइसिसी क्रिकेट विश्वकप लिग 2 को आयोजना गर्नुपर्नेछ। त्यससँगै आइसिसी क्रिकेट विश्वकप लिग 2 कै अर्को एक त्रिदेशीय श्रृङ्खला पनि आयोजना गर्नुपर्नेछ। तर यसैबीचमा फिक्सिङ जस्तो संवेदनशील विषय आएका कारण आइसिसीले क्यानलाई उक्त प्रतियोगिता आयोजनाको जिम्मेवारी दिनेमा नै शङ्का उब्जिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।